लु अहिले चाहिँ बिहानको अचार यहाँ टिम्बुर लसुन रामबेडाको अचार चाहिँ पिज्जा हुँदैछ। यो मेसिनमा लगाएको भन्दा पनि खास अचार चाहिँ यही दामी हुन्छ नि।
दुई पेक्ला बनाएर भयो पो म त।
कति बिहानको खाना पनि रेडी भइसकेको छ। आज चाहिँ हामी सुप, सब्जीको सुप के उयो बाहिर उयो लगाइदिनु नि, सब्जीको सुप अनि टिम्बुरको अचार अघि पिचेको।
किन?
इस ल दामी। ल छिटो
खाऊ न त।
लगाएको भएको छैन भाइ। ल अब चाहिँ खाएको हामी खाना बिहानको यो चाहिँ, त्यहाँदेखि फेरि आफ्नो आफ्नो धुनमा लाग्नुपर्ने। आमै अरे
इसैमा
होइन कस्तो ननिस्न नसकेको त्यति पनि हेर्नु नि।
अब थाहा चाहिँ सक्दैन,
पल्टी बनाइदिएन।
ए तातो खोले पनि पसिरहेको छ चल्ला हेर्नु त,
अब सक्दैन निस्किनु,
पल्टी बनाइदियो न भन्दैछु।
मर्छ साला के भएको। हा निस्के निस्के।
सक्दैन, थाक्यो अब भिज्यो झन्। यस्तो छ
अब के गर्नु, गाउँले जिन्दगी यस्तै, घाँटीबाट भात पसिसकेको छैन, अब सुँगुरको लागि चारो रेडी गरिहाल्नु पर्यो हो। पुरा उछिटायो यसले।
कत्रो भयो मम्मी
कुन चाहिँ?
ए माम खाए।
भित्रको नै।
ल साथी हो, अहिले चाहिँ म सुन्तला बारीमा सुन्तलाको फेदमा किरा हेर्दै यो मेरो खोर्सानी बारी अनि बैगुन बारीमा पनि यहाँ आएको छु। बैगुन यसरी फल्नु सुरु भयो है, बैगुन फल्नु सुरु भयो हो। यहाँ पुरा चिचिरा लागिरहेको छ है, चिचिरा लागिरहेको छ, कहिले फलिरहेको छ होइन। सब्जीको टेन्सन छैन अब। अब यसको फेदमा हेरौँ त, सुन्तलाको फेदमा यो देख्नुहुँदैछ नि, यो किरा डेन्जर हो। यो चाहिँ अन्डा हो, देख्नुहुँदैछ, यो सेतो छैन, यो चाहिँ अन्डा, यसलाई चाहिँ मारिहाल्नुपर्छ यसरी, नभए त्यहीँदेखि किरा हुन्छ हो। किरा भएपछि त्यहीँदेखि काट्छ, यहाँ त्यसरी पुरा। अर्को बोटमा यहाँ कसो होला, यहाँ के भएर फेरि यस्तो भयो, यहाँ किरा पुरा लागिरहेको छ। अब यहाँबाट हेर्नुपर्ने छ। किराको अन्डा चाहिँ फेरि यस्तो यस्तो छ एउटा, यो किराको अन्डा यो यहीँबाट चाहिँ किरा यो हुन्छ नि त। ए हो, किरा सुरु भइगएको यहीँ। ए यस्तो हुन्छ, ए यस्तै किरा हुन्छ अहिले चाहिँ नि। यो किरा चाहिँ नि भित्र पस्यो भने चाहिँ, यो रुखको भित्र पस्यो भने चाहिँ खत्तम पार्छ यसले। यही किरा हो। ए अन्त ल साह्रो कुद्छ कि आज चाहिँ पगारो लाउनु भने यसलाई तान्न आउँछ, यो तान्यो भने पगारो लगाइदिनु आज चाहिँ यिनीहरूलाई, साह्रो पो कुद्छ है।
माथि त्यसलाई माथि लगिदिउँ भात नि हिँड्नु भो जान्छ त होइन। बो जा बो बो आइस आइज आइस के भो आयो हौ त्यो उयो एउटा उयो बाँध्दैन उयोमा अँ नजरुरी खालको।
भुट्ने खाजा खाने बेलामा चित्त घुम्दै आएको रहेछ, यहाँ पनि काम लगाइहाल्यो।
लु यहाँ चाहिँ भट्टाबाट अब अदुवाको माउ भारी लगाइमा छ।
ठसस गर्दा पो आइपुग्यो।
हजुर
ठसस।
कसो छ बाउ अहिले?
एक पाती हो त नि, 1000 भन्छ एक पाती।
यो थाङ्ने चिलेर उडेको के खोजी खाँदैछ यसले?
अब मकै पोलेर
कहाँ गएको अन्त काँक्रा नटिप्ने चाहिँ?
मकै बारी करेम गरौँ
अहिले आजम खाएको होइन, के को फेरि मकै खान्छ हौ गाँठे? छिपेको छैन हौ।
नछिप्ने नि कान्छाले यस्तो काम को गर्नु सक्छ भन्थ्यो। अब
कहिलेको?
यो मकै हो
ए
हरियो काँक्रा करम करम
अब यहाँ चाहिँ काँक्रा टिप्नु पर्ने, कसरी टिप्नु पर्ने यहाँ चाहिँ अन्त?
यहाँ हो त, यहाँ
ऊ माथि छ अन्त।
तिमीले अर्को लगाएको नि, यहाँ चढ न।
अब ए कहाँ सक्छ हौ त्यहाँ चढ्नु चाहिँ? अब कसरी टिप्नु पर्ने अब यहाँ काँक्रा टिप्नु लागि चाहिँ
काँक्रा चाहिँ खोइ
सबदेखि बिग्रे अब गाह्रो छ हौ काँक्रा टिप्नु पनि, कम्ती साह्रो छैन। पल्लो त नभेट्नु नि अब अन्त टक्कै पज गरेर नि त्यो पज गऱ्यो भने एकछिनमा गर्दा भयो त अन्त।
भयो होइन, हेर त पज गर्दै गर्दै यो बोका
यो चाहिँ भोलि गान्तोक पुग्दैछ अब यो खोर्सानी यो अन्त अहिले अर्ग्यानिक रमभेडा पनि टिप्नुपर्ने छ। ल फेरि म चाहिँ यहाँ आमाकोमा अङ्कलकोमा आइपुगेको छु होइन। अङ्कल र आमाले चाहिँ फेरि यहाँ दही चिउरा खाएर जानु भन्छ एकछिन हो, यहाँ मुची दिँदैछ है। रात परिसकेको छ, म एकछिन आउने काम थिएर आएको होइन, अलिक फाल्टै कामहरू के के लिएर आएको, फर्किहाल्नु पर्ने। फेरि यहाँ दही चिउरा केरा खाएर जानु भन्छ नि, यसो पर्खेको यहाँ रेडी गर्दैछ अङ्कलले मोल्दैछ ल।
नमस्ते।
आमा घरमा गएर भात खुवाइ हुन्छ कि?
यो घटिहाल्छ हौ।
घटी जान्छ नि, तातो दुधमा लतारिसकेको हुन्छ, दहीसँग भने चाहिँ ढाडिन्छ।
लु लु रेडी भएछ यहाँ चिउरा, केरा, दही कता दिन्छ।
उता के यो कान्छी बुहारी, कान्छी बुहारी लेखेकोमा।
यो दही चिउरा चाहिँ त्यसै भनेको होइन, दामी हुँदो रहेछ नि त दही चिउरा र केरा कि। आफू त अब लेप्चाको छोरा पर्यो होइन, दामी हुँदो रहेछ नि त। ए यस्तै छ गाउँले जिन्दगी है। म चाहिँ अहिले यहाँ आमाकोमा पुगेर रात पनि परिसकेको छ होइन। म चाहिँ मेरो आमाकोमा पुगेर फर्किँदैछु होइन। अहिले ड्राइभिङ गर्दैछु यहाँ होइन, गाडीमा आएँ यहाँ ठिक्कै है, फर्किँदैछु होइन। यो मेरो भिडियोलाई तपाईँहरूले सायदै हेरिदिनु भयो होला, धन्यवाद छ है। अनि तपाईँहरू जो कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनुहोस्, जोडेर यस्तै भिडियोहरू हेर्नु पाउनुहुनेछ अब गाउँले भिडियोहरू होइन। आजको लागि मेरो भिडियो यहीँसम्म छ। तपाईँलाई thank you so much भन्दै नेक्स्ट भिडियोमा भेटौँ है। Thank you.